हिजोको केही समयमा म चाहिँ आफै पनि एउटा प्रेममा चाहिँ विक्षिप्त भएको मान्छे हुँ। अब होइन, अरू कुरा त अब भित्री कुराहरू त
भनौँ न, के भयो त? के लुकाउनै पर्ने कुरा छ?
होइन, प्रेमलाई नै सम्झिएर एउटा विक्षिप्त भएर म आफै पनि एउटा होइन छुटेको मायालुलाई सम्झिएर होइन, छुटेको उसको बारेमा उसँग बिताएका जिन्दगीका क्षणहरूलाई कल्पना गरेर र त्यो क्षणले अथवा त्यो समयको त्यो पलले होइन हिर्काइरहँदाखेरि खास बनेको गीत हो। बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासी मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले।
काट हुन्छ जोसँग तपाईँको छुटन भयो या परिस्थितिले तपाईँलाई छुट्याएको छ भन्ने कुरा छ।
प्रेम यसरी वर्गीकरण भएको छ, प्रेमको आकार छैन, प्रेम यसरी होइन छापिया छ सृष्टिमा। जस्तो म हिजो मैले प्रेमकै कारणले
कस्तो लाग्छ भने अब यो जिन्दगी हो हैन, सधैँभरि मान्छेलाई सफलता मिल्छ भन्ने पनि छैन, सधैँभरि सुखै सुख हुन्छ भन्ने पनि छैन। हामी हिजो एकदम दुःख सङ्घर्ष गरेर आएका थियौँ, आज हामीलाई सुख मिलेको छ, अलिकता खुसी मिलेको छ। भोलि यही खुसी फेरि पछि दुःख पनि हुनसक्छ। सधैँभरि हामी एक रफ्तारले हामीले हिँड्ने कोसिस गरे पनि त्यो हिँडाइमा तलमाथि पक्कै हुनसक्छ मेरो विचारमा।
म त एउटा आफै पनि एउटा मोटिभेसनल मान्छे, म आफै पनि दिमागलाई चाहिँ होइन एकदम रोइरहेको दिमागलाई पनि तत्कालै हाँस्नुपर्छ भनेर आफै हाँसेर पनि त्यो अवस्थालाई पनि जबरजस्ती परिवर्तन गर्न खोज्ने खालको मोटिभेसनल दिमाग भएको मान्छे भएर पनि पीर व्यथाहरूलाई चाहिँ जे होस् सबै कुराहरूलाई समेट्छु र सबै कुराहरूलाई चाहिँ बरोबर हेर्ने पनि गर्छु। र मायामा फेरि अब कुनै समय त हो, सधैँभरि मायाले पागल भएर बाँचुन्जेल नै जिन्दगी नै अब त्यो मायामै पागल भएको छु भनेर मायाकै गीत मात्रै होइन त्यो खालको लतमा चाहिँ नै पर्नुपर्छ भन्ने त होइन, तर केही समय र केही एउटा जुन त्यो खालको अवस्थालाई चाहिँ सम्झिँदाखेरि होइन त्यो मोमेन्टले चाहिँ सिर्जना गराएको गीत पनि हो। सायद याद पनि जिन्दगीमा काफी चिज हो। लाकुरी छेउमा एक नामले पैया पैयामा चिल बस्यो हो चरण, पैयामा चिल बस्यो, छोडेर गएकी उही मेरी मैया, मैयामा दिल बस्यो चरण जमाना निसार।
दाँत मात्र देखिने भनेर प्रीति आलेले पुरै दिनुभएको छ नि त।
खास त्यो दाँत मात्र त्यति बेला देखियो चाहिँ शङ्कर दाईको हो। दाइले
मतिर पनि इङ्कित चाहिँ भयो अलिअलि है।
अहिले आउँदाखेरि म दाईको साइडमा बस्नाले चाहिँ अलिकति मतिर पनि अलिकति त्यो छाप पर्यो। तर दाँत चाहिँ वास्तवमै भन्नुपर्दा दाँत चाहिँ टल्केको शङ्कर दाईकै हो। हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कममा तपाईँले खोजेको मनले रोजेका कलाकार दुईजना, जसको चर्चा सधैँ उस्तै हुन्छ। यति बेला सायद यी दुई कलाकारको चर्चा उस्तै हामी देख्न सक्छौँ। अझ अब अलिकति परिचय खुलाउँछु। तपाईँले पछिल्लो समय हातैको पौजाले होस् या त्योभन्दा अगाडि चाहिँ शनिसारा होस्, यी दुईवटा गीतबाट एकपटक फेरि खोज्नु भएको सर्जक तथा गायक आज हाम्रो बिचमा हुनुहुन्छ भने त्योभन्दा अगाडि बैना रुमाल, अझै अगाडि चिया छानेको लगायतका चर्चित गीतहरू गाउनुभएका अर्का गायक तथा सर्जक हुनुहुन्छ। आज हाम्रो बिचमा लोकप्रिय लोकदोहोरी गायक तथा सर्जक कुशल बेलबासे अनि त्यसै गरी लोकप्रिय लोकदोहोरी गायक तथा सर्जक अमृत सापकोटा हुनुहुन्छ।
श्रृङ्खला अन्तिम समय हेर्नुहोला, तपाईँलाई आजको अन्तर्वार्ता अझ विशेष लाग्नेछ। धेरै विगतका कुराहरू खोताल्ने कोसिस गर्नेछु, जीवनका कुराहरू। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिँदै गर्नुहोला। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद कमलजी।
के छ अमृतजी?
ठिक छ। अब यो लकडाउन पछिको अलिक केही खुकुलो होला जस्तो माध्यम छ अहिले र करिब करिब हामी 2-3 महिना 3-4 महिना नै यतिखेर होम क्वारेन्टाइनमा बस्यौँ। कोरोनाले यतिखेर विश्वलाई नै एकदम बनाइराखेको छ होइन, दुःख दिइराखेको छ भनौँ। पोहोर साल पनि आएको थियो, यसपालि पनि आयो र त्यसपछि फेरि हामी पहिलेकै ठाउँमा फर्किने कोसिस गरिराखेका छौँ। त्यही नै हो। अब अलि धेरै पछि हामी अब हाम्रो कुशल सर हामी फेरि यसो जम्का भेट भएको छ आज।
अब कुशलजीसँग मैले सोध्न चाहेँ, जस्तो अहिले यो बेलामा तपाईँहरूको चर्चा लगभग उस्तै रूपमा मैले यो हिसाबले भने अहिले पुरुष कलाकारहरूको चर्चा त्यति हुन्न भन्ने प्रसङ्गमा पनि कुशलजीलाई एकदम धेरै खोज्ने, अमृतजीलाई पनि एकदम धेरै खोज्ने भएको हिसाबले आज अलिकति फरक अन्तर्वार्ता बनाउँ न भनेर पनि तपाईँहरू दुईजनाले जोडेँ। तपाईँका दुईवटा गीत लगातार ब्लास्ट भइदियो है,
हजुर
यो वर्षौँ पछिको तितो यथार्थ कायम भइदियो।
हजुर, मैले एकदमै लामो समयसम्म नेपाली गीत सङ्गीतको क्षेत्रमा रहेर सङ्घर्ष कायम राखेँ र विगतको दिनमा मैले अघिल्लो श्रृङ्खलाको अन्तर्वार्तामा पनि भनेको थिएँ, अघिल्लो समयमा चाहिँ केही वर्ष चाहिँ अलिकति विश्रामित भए, केही सिर्जनाहरू अन्यलमा रहे अथवा त्यति चर्चामा पनि ल्याउन सकिएन कि आएनन् भनौँ। अब र पछिल्लो समयमा अहिले चाहिँ जुन मेरा प्रस्तुतिहरूले मलाई मात्रै होइन धेरै दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको म भास पाएको छु मैले चाहिँ।
तपाईँलाई त अहिले त 2 वर्ष 3 वर्षको व्यस्त सर्जकै भनेर चिनाउन थालिसके नै।
कतिपय अड्कलबाजीहरू, माया, सायद सबैको त्यो आशीर्वाद साथ सपोर्टले पनि अझै उत्साह चाहिँ थपिएको महसुस भएको छ मलाई।
तपाईँले अहिले चाहिँ गीत कतिको पाइराख्नु भएको छ?
अहिले पाइराखेको छु मैले स्टुडियो गीतहरू, रेकर्डेड गीतहरू गाइराखेको छु। लगभग दिनको एउटा जस्तो पनि रेकर्ड भएको छ। अब अहिले चाहिँ अब
बल्ल व्यवसायिक गायक भए जस्तो लाग्यो।
भास त्यो खालको भान भएको छ मलाई। जस पहिल्यैदेखि म गाउँथेँ पनि न्याय दिने कोसिस अथवा हरेक गीतहरूलाई अरू सर्जकको अरू स्रष्टाको गीतहरू गाउँदा पनि न्यायपूर्वक गाउने जुन एउटा कोसिस गर्छु मैले, त्यो चाहिँ मैले सदैव कायम राख्ने जुन जमर्को पनि गरेँ, आफूमा पनि त्यो सदैव बचाउने प्रयत्न पनि गरेँ र अहिले आएर चाहिँ जे होस् अलिकति खुसी पनि थपिएको छ, अलिकति व्यस्त पनि भयो कि जस्तो।
अमृतजी, अब तपाईँ केही कुरा गरौँ न। तपाईँले पनि बैना रुमाललाई एकदमै चर्चामा ल्याउनु भयो होइन, र त्योभन्दा अगाडिका गीतहरू पनि तपाईँका निकै चर्चित भए। कतिको खोजिराख्नु भएको छ तपाईँलाई चाहिँ दर्शक?
अब यस्तो छ, अब दर्शकले खोजेको नखोजेको भन्दा पनि अब हामीले गीतहरू बजारमा दुःख सुख गरेर लिएर आउँछौँ। त्यो गीतलाई माया गरिदिएपछि चाहिँ पक्कै हामीलाई माया गर्नुभएको रहेछ, खोजिराख्नु भएको रहेछ भन्ने लाग्छ। अहिले पनि अब यो लकडाउनभरिमा पनि म्यासेजहरू आइराखेका छन्, तिज गीत आउँछ कि आउँदैन होइन, पुरा आदि कपाल आएको थियो, आदि कपाल भाग्दै आउने हो कि नआउने हो भनेर म्यासेजहरू आइराखेका छन्। अब हामीले चाहिँ अब के उत्तर दिइराखेका छौँ भने यदि अब यो वातावरण यदि सहज भयो भने होइन, अब यसो आफूले सके जति हामीले गर्ने कोसिस गर्छौँ भनेर चाहिँ त्यही कुराकानी हुन्छन्। अब कस्तो लाग्छ भने अब यो जिन्दगी हो होइन, सधैँभरि मान्छेलाई सफलता मिल्छ भन्ने पनि छैन, सधैँभरि सुखै सुख हुन्छ भन्ने पनि छैन। हामी हिजो एकदम दुःख सङ्घर्ष गरेर आएका थियौँ, आज हामीलाई सुख मिलेको छ, अलिकता खुसी मिलेको छ। भोलि यही खुसी फेरि पछि दुःख पनि हुनसक्छ। सधैँभरि हामी एक रफ्तारले हामीले हिँड्ने कोसिस गरे पनि त्यो हिँडाइमा तलमाथि पक्कै हुनसक्छ मेरो विचारमा।
अब तपाईँहरू दुईको चाहिँ अलिकति फरक चिनजानको रूपले होइन, यसरी भेटघाट राम्रोसँग थियो कि थिएन अमृतजी?
एकदम राम्रोसँग चिनजान थियो, भेटघाट थियो। हामी योभन्दा एक वर्ष अगाडि एउटै कार्यक्रममा गएर मस्त रमाइलो गरेर नै आएछौँ। चिनजान राम्रो छ, पुरानैदेखि हाम्रो चिनजान छ।
उहाँका दुवै गीत तपाईँलाई अहिले पछिल्लो समय आएका चर्चामा आइसकेपछि मन पर्यो
मैले हातैको पौजाले त म त्यसमा टिकटक बनाएको छु, राम्रो गएको छ। गएको छ। अभिनय गर्न त आउन्न, तर तैपनि एउटा रहर एउटा होइन, अब मान्छेले अब जे गरे पनि एउटा उ त हो, आफ्नो आफूले जानेको कुरो गर्ने त हो। अभिनय गरेको थिएँ मैले त्यसमा, टिकटकमा राम्रो गएको थियो होइन, मनपर्छ। अब सबैभन्दा ठुलो त म स्वर्गै ठुलो फ्यान हो होइन।
त्यो कारणले गर्दाखेरि हामी सँगै कार्यक्रममा पनि गएका छौँ, रातैभरि हामी एउटै सँगै ओछ्यानमा पनि सुतेर आएका छौँ होइन। जे होस् एउटा छ हाम्रो बिचमा एउटा आत्मीयता होइन, एउटा सामीप्यता छ। अब मान्छेलाई सधैँभरि कुरा गर्नुपर्छ, भेटघाट हुनुपर्छ, सधैँभरि एउटा फ्रेममा आएर चाहिँ कुराकानी गर्नुपर्छ भन्ने होइन। एउटा मित्रता, एउटा साइनो, एउटा माया, एउटा साथ भन्ने कुरो चाहिँ मनभित्र हुन्छ।
अब मैले कुशलजीसँग सोध्न खोजेको जस्तो आज म अलिकति रमाइलो पार्टमा जान्छु है, बढी चाहिँ दर्शकहरूलाई पनि रमाइलो होस्, तपाईँहरूका बाल्यकालसँग अलिकति केन्द्रित हुन्छु होइन। बाल्यकाल भनेको चाहिँ जस्तै पीडित व्यक्तिहरूको पनि एकदम रमाइलो नै हुन्छ, त्यो कारणले पनि होइन। आज यति जीवन परिमार्जन हुनमा त्यो बाल्यकालका धेरै कटु यथार्थहरूले चाहिँ तपाईँलाई सायद सफलतामा तानेको छ। जन्म अर्घाखाँचीमा भयो
अर्घाखाँचीमा हजुर, अर्घाखाँचीमा। मैले चाहिँ बाल्यकालदेखि नै गीत गाउने, विशेष गरी चाहिँ 6-7 वर्षको उमेरदेखि नै प्रतियोगितामा मेला महोत्सवमा गीत गाउने। तर मैले त्यो बेलामा धेरै सङ्घर्ष गरेको हो। मैले चाहिँ त्यो बेलामा गरेको सङ्घर्ष र त्यति बेला पनि त्यो बालापनको दिमागले पनि यति सोच्थ्यो, यति लगाव राख्थ्यो होइन, आफूले चाहिरहेको कर्ममा, आफूले देखेको सपनामा। त्यो बेलामा जति सपनाहरू मैले बटुलेको थिएँ अहिले छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले यत्रो उमेर हुँदा पनि, अहिले परिपक्व हुँदा पनि त्यति दौडाइ नभएको कि भन्ने मैले त सङ्घर्ष पनि गरेँ। एउटा हाम्रो मध्यमवर्गीय समाज होइन परिवार, अब होइन आफूले अब घरमा घाँस दाउरा सबै हेर्नु पऱ्यो, पढ्नु पऱ्यो। गीत गाउन पनि अब पहाडी होइन क्षेत्रमा जन्मिसकेपछि अब प्रतियोगितामा गीत गाउन हिँड्दा पनि अब होइन 5-6 घन्टा लगाएर जाने होइन लाग्थ्यो मलाई, खोला तरेर जाने एउटा त्यो खालको उ थियो। तर अनि पछि स्कुले जीवनदेखि गीत सङ्गीतमा लागियो, तर त्यो निरन्तरता र त्यो दिनहरूलाई सम्झिँदाखेरि साँच्चीकै आज मैले त्यो दिनमा एउटा जग बसालेको छु, एउटा बलियो जग बसालेको छु। आज आएर कतिपय सिकेर पनि सम्भव छैन। गीत सङ्गीत भनेको यस्तो चिज हो, धेरै कुराहरू चाहिँ अद्भुत लिएर आउनुपर्छ आफूले भित्रबाट। जस्तो दोहोरी गाउने कुरा भयो, लाइभ दोहोरी गाउने कुराहरू भयो, सिकेर गाउन सकिँदैन। जस्तो अमृतजी हुनुहुन्छ पछिल्लो समय होइन, लाइभ दोहोरीबाट नै आफूलाई सुरुवाती चरणमा अब्बल स्थानमा ल्याउनु भयो। अनि एकदमै त्यो बेलामा गरेको त्यो परिश्रम, त्यो बेलामा सिकेका केही होइन गीत सङ्गीत का फर्मुलाहरू आज आएर प्रयोग गर्दा पनि काफी हुँदो रहेछ भन्ने खालको त्यो मलाई चाहिँ मस्तिष्कमा त्यो खालको एक किसिमको चाहिँ छाप चाहिँ भएको छ कमल चाहिँ।
भनेको चाहिँ विगतले गीत सङ्गीतलाई वर्तमानमा ढाल्न चाहिँ सिकाउँछ मजाले।
मजाले मलाई त्यो बालापन सम्झेरै अहिले मैले धेरै कुराहरू चाहिँ परिवर्तन गरेको छु भन्ने कुरा चाहिँ आफूमा दृढ छु यो कुरामा चाहिँ।
अब तपाईँका दुई सफल गीतमध्ये एउटा अहिले चाहिँ यो पछिल्लो समय एउटा छान्नु पऱ्यो भने चाहिँ कुन छान्नुहुन्छ?
हातैका पौजाले र अघिल्लो सिर्जनामा पनि पर्छ, सुरुको सिर्जनामा पनि पर्छ र बनाउँदा पनि धेरै मन तन लगाएर बनाएको सिर्जना, लामो समय लगाएर बनाएको पनि एउटा भित्रैदेखि आफूलाई पनि जीवनका केही कालखण्डहरू, आफूले बिताएका केही समयहरूलाई पनि साँच्चीकै बिउजाइदिने खालका शब्दहरू मैले आफैको लागि पनि केही कुराहरू भित्रैदेखि आफूलाई पनि होइन भारी पुग्ने।
आज यो कुरा खुलाउन मिल्छ कि मिल्दैन? मैले यो अलिकति खुलाउनै चाहेको छु है, सायद तपाईँले अन्तर्वार्तामा खुलाउनु भएको छैन। वास्तविक जीवन वास्तविक जीवन भन्नुभएको छ, पर्दा बाहिर चाहिँ भन्नुभयो। आज चाहिँ यो नढाँटिकन भनिदिउँ न है, किन लुकाउने हो र? यो वास्तविक हो भने लुकाउँदा मजा पनि
वास्तविक भन्दा पनि त्यस्तो होइन, वास्तविक त
मैले थाहा पाइसकेँ धेरै कलाकारहरूबाट तपाईँको कहानी, जीवन यात्रा, यो 2 वर्ष 3 वर्ष लगभग 3 वर्ष तपाईँ हराउनुको कारण पनि सबै बुझिसकेँ। तर आज दर्शकहरूलाई यसरी पनि कलाकार बन्दो रहेछ या कलाकार चाहिँ माटो भएर बालुवा भएर फेरि आगो भएर निस्किँदो रहेछ भन्ने एउटा उदाहरण दिउँ न। के थियो त्यो क्षण? तपाईँ किन त्यति डिप प्रेममा पर्नुभयो, छुट्नुभयो अनि यो गीत बन्यो?
त्यो सबै सायद सबै व्यक्तिहरू प्रेममा पर्छन्, प्रेम बिनाको संसारै छैन होइन। प्रेम यस्तो चिज हो, लुकाउने भन्दा पनि प्रेमका होइन जुन प्रेम यसरी वर्गीकरण भएको छ, प्रेमको आकार छैन, प्रेम यसरी होइन छापिया छ सृष्टिमा। जस्तो म हिजो मैले प्रेमकै कारणले होइन एउटा प्रेमलाई नै सम्झिएर लेखेका शब्दहरू भएर पनि होइन मैले अरू सिर्जनाहरू, मैले गर्ने सिर्जनाहरूभन्दा पृथक सिर्जना मैले आफैले कोरेको सिर्जनामा पनि किन यस्तो खालको गीत बन्यो मलाई। म रमाइलो गीत गाउने, एकदमै दोहोरी रातो घलेकीमा मालिगाईले बाछी चाटेको लगायत होइन तिजका गीतहरू मैले बेसरी रमाइलो दोहोरी गाउने, लाइभ दोहोरीमा पनि मैले बेसरी रमाइलो गीतहरू गाउँथेँ पहिला।
केही वर्ष अगाडिको पिरियडमा। र अहिले पछिल्लो समयमा मेरा धेरै गीतहरू लगभग 80% गीतहरू सेन्टिमेन्टल गीतहरू पनि छन्, मायाप्रतिमा आश्रित पनि छन् होइन, लगभग प्राय गीतहरू। खुलाउने भन्दा पनि हिजोको केही समयमा म चाहिँ आफै पनि एउटा प्रेममा चाहिँ विक्षिप्त भएको मान्छे हुँ। अब होइन, अरू कुरा त अब भित्री कुराहरू त
भनौँ न, के भयो त, के लुकाउनै पर्ने कुरा छ?
होइन, प्रेमलाई नै सम्झिएर एउटा विक्षिप्त भएर म आफै पनि एउटा होइन छुटेको मायालुलाई सम्झिएर होइन, छुटेको उसको बारेमा उसँग बिताएका जिन्दगीका क्षणहरूलाई कल्पना गरेर र त्यो क्षणले अथवा त्यो समयको त्यो पलले होइन हिर्काइरहँदाखेरि खास बनेको गीत हो होइन। त्यही भएर पनि यो गीत अलिक बढी नै मैले चाहिँ रोज्नु पर्दाखेरि चाहिँ अगाडि रोज्नेमा गीत पर्छ।
भेटघाट हुन्छ जोसँग तपाईँको छुट्टन भयो या परिस्थितिले तपाईँलाई छुट्याएको छ भन्ने कुरा छ?
भेटघाट भन्दा पनि जस एउटा हाई हेलो यताउता सन्चो बिसन्चो भन्ने कुराहरू त रहिरहन्छ र सम्झना भन्ने कुराहरू, यादहरू सबै कुराहरू रहन्छ। जे होस् जिन्दगीसँगै काट्नुपर्छ भन्ने कुरा पनि होइन र होइन यादले नै जिन्दगीहरू पनि बिताउन काफी छ भन्ने एउटा माया प्रेममा आश्रित रहेका जोडीहरूको एउटा उदाहरणीय सन्देश पनि हो होइन। म जे होस् म त एउटा आफै पनि एउटा मोटिभेसनल मान्छे, म आफै पनि दिमागलाई चाहिँ होइन एकदम रोइरहेको दिमागलाई पनि तत्कालै हाँस्नुपर्छ भनेर आफै हाँसेर पनि त्यो अवस्थालाई पनि जबरजस्ती परिवर्तन गर्न खोज्ने खालको मोटिभेसनल दिमाग भएको मान्छे भएर पनि पिर व्यथाहरूलाई चाहिँ जे होस् सबै कुराहरूलाई समेट्छु र सबै कुराहरूलाई चाहिँ बरोबर हेर्ने पनि गर्छु। र मायामा फेरि अब कुनै समय त हो, सधैँभरि मायाले पागल भएर बाँचुन्जेल नै जिन्दगी नै अब त्यो मायामै पागल भएको छु भनेर मायाकै गीत मात्रै होइन त्यो खालको लतमा चाहिँ नै पर्नुपर्छ भन्ने त होइन, तर केही समय र केही एउटा जुन त्यो खालको अवस्थालाई चाहिँ सम्झिँदाखेरि होइन त्यो मोमेन्टले चाहिँ सिर्जना गराएको गीत पनि हो। सायद याद पनि जिन्दगीमा काफी चिज हो।
ओके, पानी ठुलो पऱ्यो, म एकैछिन यो फ्रेम परिवर्तन गर्नुपर्ने बाध्यता भयो दर्शकवृन्द। एक्कासी परेको पानी हो यो चाहिँ। हाम्रो जुन फ्रेम परिवर्तन हुँदैछ एकैछिनपछि नयाँ फ्रेममा। एक्कासी यो भीषण वर्षा भइदियो, अब हामी फ्रेम चेन्ज भएर केही कुरा गर्दैछौँ। अब अमृतजीसँगै अलिकति थप यो कुराकानी गरौँ न। जस्तो अहिलेको यो माहौलमा चाहिँ कतिको गाह्रो हुँदो रहेछ कलाकारहरूलाई, किनकि डबल लकडाउन तपाईँहरूलाई पर्यो।
यो बेला त बेसमारी गाह्रो नि होइन। अब स्टेज कार्यक्रममा हिँडिराखेको, अब बाँच्ने आधारै त्यही हो, अर्को पेसा पनि अपनाउन सकिएन। हिजो थियो होला, त्यसपछि फेरि हामी अर्को पेसामा प्रवेश गऱ्यौँ, त्यही पेसामा लत लाग्यो। त्यसपछि अब यो कोरोनाले गर्दाखेरि हुन त हामीलाई मात्रै भएन, संसारलाई भएको एउटा चित्त बुझाउने बाटो त त्यो छ, तैपनि मलाई मात्रै भएको होला जस्तो लाग्दो रहेछ कि जसले पीडा हुन्छ। हुन त मान्छेलाई, मलाई पनि पीडा त त्यत्तिकै छ, हाम्रो कुशल सरलाई पनि त्यत्तिकै छ, तपाईँलाई पनि त्यत्तिकै छ, तर अझै उहाँहरूलाई भन्दा पनि मलाई बढी भयो होला जस्तो अनुभव हुँदैछ। त्यो एउटा मान्छेलाई केही कुराले अलिकता थिचोमिचो गर्छ नि, त्यो अब के गर्ने, चित्त बुझाउनै पर्छ। अब यो माहौल अलि ठिक भयो भनेदेखि फेरि त्यही दिन कहिले आउला भनेर हामी यो केवल अब नेपाली हौँ, प्रार्थना बाहेक अरू केही गर्न सक्दैन।
जस्तो कुशलजी, तपाईँले गाएको दुई मध्ये रोजेको गीत नै थोरै गाइदिनुहोस् न।
हजुर, हामी अलिकति फ्रेम पनि चेन्ज गरिसकेका छौँ अलिक बर्सातले गर्दाखेरि। अत्यन्तै धेरै दर्शकहरूले, लाखौँ दर्शकहरूले आज अत्यन्तै माया गरिदिनु भएको छ, अत्यन्तै होइन प्रोत्साहन गर्नुभएको छ, अत्यन्तै हौसला बढाइदिनु भएको छ। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, सोही गीत म एक टुक्का गाउन चाहन्छु। बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासी मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। Thank you.
अब यो सङ्गीत तपाईँले गाउनुभएको शनिसारा पनि गाइदिनु।
सँगसँगै यही मायाले जलायो शनिसारा पनि अत्यन्तै रुचाउनु भएको थियो, यो टुक्का पनि, यो गीत पनि एक टुक्का। लाकुरी छेउमा एक नामले पैया, पैयामा चिलवरी चरण पैयामा चिला बस्यो, छोडेर गएकी उही मेरी मैया, मैयामा दिल बस्यो चरण जमाना निसार, यही मायाले जलायो संसार परान, यही मायाले जलायो संसार। Thank you.
अब कुशलजी अलिकति व्यस्त भएको कारण पनि होइन, थप कुराकानी अन्य अन्तर्वार्तामा पनि आउँछ, किनकि हामी कुराकानी गरिरहेछौँ तर तपाईँलाई माथिबाट फोन आइसकेको छ, कमला घिमिरेसँग दोहोरी हुँदैछ आज।
हजुर, आज हामी एउटा लाइभ दोहोरी छायाङ्कनमा छौँ, त्यही भएर यहाँ अलिकति समय पनि ग्यापिङ भएको कारणले यही समयमा भलाकुसारी गरौँ यहाँहरूसँग भन्ने हाम्रो एउटा यो संयोग जुट्यो र अमृतजी साथीहरू केही छिन कुरा गर्नुहुन्छ, म चाहिँ यहाँहरूसँग यही प्रस्तुतिहरू केही भनाइहरू।
हुन्छ, तपाईँलाई धन्यवाद छ, तपाईँ जानु होला अमृतजीसँग कुराकानी।
Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you.
अब अमृतजी, मैले उहाँलाई फ्रेमबाट आउट गरेँ, तपाईँसँग थोरै कुरा गर्न चाहेँ। जस्तो अझ धेरै पछि कमलालाई भेट्नुभयो,
हामी कमलाको बर्थडे पछि सायद हो कि 6-7 महिनै लगभग लगभग भयो।
यो भनेको 6-7 महिनै भयो कि क्या है?
त्यसपछि आज एउटा लाइभ दोहोरी गाएका छौँ हामीले। गाएर
कतिको त्यो हुन्छ नि अनुभव, यो त्यति बेला त दिनमा 3टा 4वटासम्म लाइभ दोहोरी गाएको, दिनमा 2वटासम्म स्टेज सेयर गरेको कलाकार होइन, ग्यापिङ चाहिँ कस्तो हुँदो रहेछ?
अब यो कस्तो हुन्छ भने अब ग्यापिङमा अलिकता हामीलाई त त्यस्तो केही कमी छ भन्ने चाहिँ लाउन्न। के हुँदो रहेछ भने ग्यापिङ भइसकेपछि अलिकति त्यो गाउने बानी अलि शैली चाहिँ अलि कम हो कि जस्तो लाग्छ। तर गाउन थालिसकेपछि दुई तिन टुक्का गाइसकेपछि त फेरि अब त्यो पहिलेकै ठाउँमा आइहालिन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिक धेरै समयपछि कमलासँग लाइभ दोहोरी गाइएको छ आज। झमझम पानी पनि परिराखेको छ। म त अघि नै जान भनेर निस्केको खास गरेर कमल सर आउँछु भनेर ठ्याक्कै यहाँ भेट भयो, उहाँले जानै दिनु भएन एउटा कुरो। अनि फेरि आफू त्यो बेला गइएन, अहिले पानीले जान दिएको छैन, गाह्रो यहाँ छ फेरि होइन। त्यो कारणले गर्दाखेरि त्यही नै हो। अब गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, हामीलाई रुचाउनु भएको छ, अब त्यही नै खुसी छौँ।
जस्तो यो यात्रामा अमृतजीको अलिकति बढी खोजी हुन्थ्यो, लालीगुराँसको अन्तर्वार्ताहरूमा पनि अमृत सापकोटालाई किन अन्तर्वार्तामा ल्याउनुहुन्न, मनमुटाव छ कि क्या तपाईँहरू दुई बिच भन्ने पनि धेरै कमेन्टहरू आउन थालेको थियो। त्यो अलिकति तिर्सना मेट्ने बाटो पनि त भन्यो।
त्यो पनि हो। अब फेरि लकडाउन छ एउटा कुरो, अर्को कुरो अब हामी कमल सर आफै कोरोना लाएर घरमा बसिराख्नु भएको थियो।
मलाई कोरोना लगाइदिइहाल्यो,
त्यसपछि कोरोनाबाट मुक्त भइसकेपछि फेरि अरू अरू हामी त
तपाईँहरू पनि बिरामी हुनुभयो क्या जस्तो लाग्दो रहेछ।
होइन, हामीलाई त केही पनि भएन, हामी ठिक छौँ। हामीलाई चाहिँ अहिलेसम्म कोरोना छौँ भनेर लिस्टमा नाम अहिलेसम्म छैन।
तर कोरोना बाहेकको अरू ज्वरो आएको थियो नि त तपाईँलाई बिचमा।
अलिकति सन्चो थिएन मलाई, सन्चो थिएन, पछि ठिक भयो। सन्चो त अहिले पनि छैन नि, कान दुखिरहेको छ, भित्र घाउ आएको जस्तो भएको छ, यहाँ केही भएको छैन, छैन त्यस्तो केही छैन।
ए कान दुख्यो त केही भएन, त्यो रुगाखोकी त छैन, मास्क लगाएको छैन, फेरि डर।
अनि अरू सब ठिक छ, राम्रो छ, त्यही हो।
अब के छ साङ्गीतिक यात्रा कसरी अगाडि बढाउने सोच्नु भएको छ? किनकि लकडाउनमा पनि एउटा राम्रो सफलता पाउनुभयो होइन, तपाईँलाई त जहिले पनि फाप्छ गीत, जुन गीत छुनुहुन्छ त्यो गीत करोडको नजिक नजिक पुगिहाल्छ,
त्यो भनेको जे होस् माया गरिदिनु भएको छ। हिजो सुरुवाती दिनबाट जसरी हामीलाई हौसला दिनुभयो त्यो हौसलाको कमी अहिले छैन, त्यो मायाको कमी अहिलेसम्म छैन। त्यही भएर त निरन्तर लाग्नको लागि एउटा हौसला मिल्छ। अस्ति केही समय अगाडि लगभग 1-1.5 महिना अगाडि जाले रुमाल बैनासम्म आफैले शब्द जानी नजानी लेख्ने कोसिस गरेको थिएँ।
तर मिठो भएछ त्यो गीत त है।
यो गीत जे होस् माया गरिदिनु भयो, टिकटकमा पनि अत्यन्तै माया, भ्युजको आधारमा पनि लगभग 30-35 लाख पुग्न लागेछ। त्यो भनेको त्यो धेरै माया हो। लगायत पोहोर साल आदि कपाल, अनि त्यसपछि औँठी सुनाइको, चिया छानेको होइन, अनि
भनेको तपाईँले जति सङ्ख्यात्मक रूपमा भन्दा नि गुणात्मक रूपमा चाहिँ सिर्जना गाउनु भएको रहेछ भनेर यहाँबाट दर्शकलाई जानकारी दिँदा फरक परेन होइन। औँठी सुनेको पनि लगभग यति बेला 60-70 लाखभन्दा बढीले हेर्नु भएको छ होइन।
चलेको हो
जाले रुमाल बैना पनि यति बेला 50 लाखको हाराहारीमा पुगेको छ होइन, 30-35 लाखको हाराहारीमा।
30-35 लाख पुग्यो।
अब आधे कपाल पनि 70-75 लाख, अनि त्यसै गरी चिया छानेको त 2 करोडको नजिक छ।
आदि कपाल 70-75, चिया छानेको
भनेपछि यो सबै गीत तपाईँको सुपर हिट,
त्यो पनि हो। त्यसै गरी रानी बनाइमा सानी बनाइमा नि हाम्रो टिमले गरेको गीत त्यो पनि एकदम माया गरिदिनु भएको थियो।
त्यो पनि त चल्यो नि।
त्यो सबै गीतलाई माया गरिदिनु भएको छ। अब यसपालि तिज आउँदैछ, अब यदि लकडाउनले केही खुकुलो भयो, अलिक केही माहौल ठिक भयो भने अब पोहोर साल आदि कपाललाई माया गर्नुभएको थियो, अब यसपालि लगायत अब अन्य गीतहरू आउँछन्। अब आदि कपाल भाग 2 भनेर धेरैले भन्नुभएको थियो, अब त्यो माहौल नमिल्न पनि सक्छ, मिल्न पनि सक्छ, त्यो बाहिर हुनुहुन्छ, अब यदि आउनुभयो भने मिल्ला, नत्र त्यो भएन भने पनि हामी अर्को एउटा कुनै गीत यसपालि तिजमा अस्ति भर्खरै जे होस् गीत चाहिँ बनाइसकेका छौँ।
किनभने एलिजाजी यति बेला बाहिरिनु भयो। मैले सुने, असाध्यै मिठो छ त्यो गीत। दर्शकहरूले सायद फेरि एकपटक करोडमा दौडाउँदै हुनुहुन्छ अमृत सापकोटाले त्यो गीत निकाल्नुभयो भने चाहिँ।
होइन, त्यतिसम्म आश चाहिँ म कहिले पनि गर्दिनँ, तर दुःख चाहिँ गरेका छौँ, दुःख गर्छौँ भन्ने मात्रै हो। यति चाहिँ हामीले सकेको दुःख गर्ने, नसकेको त के गर्ने हो र, होइन? एउटा कोसिस गरेका छौँ, माहौल ठिक भयो भने एउटा गीत चाहिँ हामी लिएर आउँछौँ। कुशल सरसँग आज भेटघाट भयो, उहाँसँग र कमला बहिनीसँग पनि यसपालि तिजमा एउटा गीत आउँदैछ। यसमा चाहिँ हाम्रो गोविन्द भट्टराई सर हुनुहुन्छ अस्ट्रेलियामा।
तपाईँले गाउनुभएको त्यहाँ नि?
होइन, हाम्रो कुरा भएको छ, अब यो गीत रेकर्ड भइसकेको छैन।
तपाईँ, कुशलजी, कमला गाउनु।
कुशल सर होइन, कुशल सरको हाम्रो शब्द सङ्गीत हुन्छ, कमला र गाउने, अब औँठी सुनाइको पनि त्यहीँबाट आयो, त्यसपछि कमला र तपाईँको भन्ने कुराकानी भइसकेको छ।
ए तपाईँ र कमलाले गाउने,
माहौल ठिक भयो भने आउँछ, अब यो यही माहौल भयो भने त यही हो भन्न सकिन्न।
भिडियो गर्न सकिन्न है।
कुशल सरसँग अहिले भर्खर पनि हाम्रो छलफल भयो, कुराकानी भयो, अब जे होस् त्यो पनि एउटा ठिक भयो भने आउँछ है भन्ने आधार चाहिँ हो।
तिज त्यसो भए त रौनकतामा जान्छ भन्ने बुझौँ होइन।
ती चाहिँ जे होस् अब रमाइलो गरौँ त, के छ त 3-4 महिना बसिया छ, हामी पनि एकदम गुम्सेर बसेका छौँ। त्यो बाघ पनि के भन्छ अरे नि, बाघ पनि त्यो अझै खान नपाएपछि, रगत खान नपाएपछि भने जस्तो हामीले कतिखेर गाउने होला, आज लाइभ दोहोरी गाइयो अब अर्को भन्ने त्यो खास माहौल चाहिँ त्यो भइरहेको के।
ओके, अब तपाईँलाई अलिकति चिनाएको यो समयमा अलिकति बढी खोजिएको गीत गाइदिनुहोस् न।
अब सबैलाई माया गरिदिनु भएको छ, चिया छानेकोलाई अत्यन्तै माया गरिदिनु भयो, त्यसै गरी आदि कपाललाई, अनि त्यसै गरी अर्को गीत पनि भन्नै बिर्सेछु मैले, ए तिम्रो मायाले मलाई तलतल गरायो, ऐ तिम्रो मायाले मलाई तलतल गरायो, समीक्षा र यो मैले गाएको यो गीत पनि माया गरिदिनु भएको थियो। अहिले पछिल्लो समयमा अझै धेरै माया गरिदिनु भएको गीत जाले रुमाल बैना, यसमा शब्द मेरो आफ्नै, अनि त्यसै गरी सङ्गीत गोविन्द पङ्गेनी, अनि मैले अलिफ खान, सुनिता बुढा छेत्री र लक्ष्मी खड्काले गाएको विशाल इन्टरटेनमेन्टबाट बजारमा आएको गीत थोरै एक टुक्का गाउँछु। सुस्ता आउनु बाटैमा लर्काउला, ए चुप्प खाउला नि घर फर्काउला, जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमा आऊ, आज कोही नि छैन, बाटैमा लर्काउला, ए चुप्प खाउला अनि घर फर्काउला, जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमा आऊ, आज कोही नि छैन, ए बैना बस्ने गरी घरमा आऊ, आज कोही नि छैन। ए
जाले रुमाल बैना यो बेलामा निकै चर्चामा आएको गीत, लकडाउनमा पनि यति धेरै सफलता पाउनु भयो है तपाईँले,
यो लकडाउनभन्दा अगाडि आएको गीत हो।
तर लकडाउनमा चलेको हो नि।
लकडाउनमा पनि, लकडाउनभन्दा अगाडि आएको, टिकटकमा त्यहीदेखि चल्यो। लकडाउन भएपछि पनि अब घरमा फुर्सदको समयमा धेरै टिकटकहरू बने, माया गरिदिनु भयो, घरमा बसेर हेरिदिनु भयो, सम्पूर्णप्रति एकदम आभारी अनि नमन अनि धेरै धेरै धन्यवाद अनि माया, तपाईँहरूको मायाको सधैँ रेडी छु। त्यही हो।
अब जाँदा जाँदै तपाईँलाई अर्को चिनाएको गीत आदि कपाल थोरै गाइदिएर बिदा हुनु।
आदि कपाल, यसमा शब्द नेत्र अर्याल, सङ्गीत खेम सेन्चुरी, समीक्षा अधिकारी
अलिफलाई पनि तानौ क्या हो, जाले रुमाल गाउन लाउनु त, अलिफ आउनु न, एक्कासी भेट भएको कुरा हो नि त होइन, कतिपय त भेट्दा नि मजा आउँदो रहेछ होइन।
मैले गाउँछु अनि म के भन्दै थिएँ,
आदि कपाल गाउन लाग्नु भएको थियो, अलिफलाई नै भित्र तानौँ न, फ्रेममा आउनुहोस् त अलिफजी, आउनुहोस् आउनुहोस् आउनुहोस्। अलिफजी स्वागत छ, दोहोरी गाएर आउनुभयो कमलासँगको पहिलो
धेरै धेरै धन्यवाद। म भर्खरै गाएर सकेर आएँ। कमला बहिनीसँग पहिलो
हेर्नुहुन्थ्यो नि मजाले।
एकदम एकदम कमला बहिनीलाई नहेर्ने त को होला र। एकदम।
ल अब पहिला आदि कपाल गाउँ, अनि त्यसपछि फेरि जाली रुमालको एक शब्द उहाँको पनि हिट छ नि त होइन।
त्यही त हाम्रो अलिफ सरसँग पनि सहकार्य गर्ने एउटा मौका मिलेको थियो, त्यो कारणले गर्दाखेरि अब अलिफ सर यहाँ जोडिसकेपछि हामी कुराकानीमा जुटिराखेका थियौँ।
हजुर।
जाले रुमाल मैले गाइसकेँ, उहाँलाई पनि गाउन लाउनु होला।
जाले रुमाल पहिला गाउनु अनि तपाईँले आदि कपाल गाउँ है।
आदि कपाल गाउनु ल।
हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन, आएको थिएँ फर्काउने आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना। ए बैना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन, ए बैना आस्ने गरी घरमै आऊ, आज कोही नि छैन।
आजै भेट्न मन थियो, ए बैना बस्ने गरी घरमै
Thank you so much.
तपाईँलाई यो गीत गाउँदाको त्यो फिलिङ्स थोरै सम्झ्यौँ न। अमृतजीले बनाएको गीत पनि मिठो रहेछ भन्ने चाहिँ भयो कि भएन?
भयो नि, अब यो गीत मैले छोडेको भए अहिले यो गीत के अरे यो सफलताबाट म बाइकट हुन्थेँ। गीत सफलता
आज दोहोरी कमलासँग यही गीतमा गाउन पाउँदिनँ थिएँ।
हो, आज गीत मेरो गीत भन्न पाउँदिनँ थिएँ, अब सरहरूसँग रिलेसनमा आउन पाउँदिनँ थिएँ, चिन्ता
तर तपाईँ एकदम खुसी भएको थियो अरे हो यो गीत गाउने बेला। अमृतजीले भने होइन, फेरि अरूले भने
हो, म एकदम रमाएरै गएको, सर हुनुहुन्थ्यो अगाडि स्टुडियोमा।
मलाई पैसा नदिने गाइदिन्छु भनेको थियो अरे।
अनि पैसा नदिनु त नभन, पैसाको अलिअलि उता लगाइहाल्छ, खाना बस्न परिहाल्यो।
तर
तर अनि होइन, फेरि म यस्तो के अरे चाहिन्छ भन्ने पनि होइन, तर पनि मैले चाहिँ सरहरूकै हातमा छोडिदिएको थिएँ कि, किन भन्दा सरहरूलाई तपाईँहरूलाई जति दिन मन लाग्छ त्यही अनुसारले दिनुहोस्, मेरो काम हेरेर दिनुहोस् भनेको थिएँ मैले उहाँहरूलाई।
चाहिन्छ भन्ने पनि होइन, एउटा रिलेसन एउटा साथ हो होइन, एउटा जिम्मा दिनुभएको थियो।
तर मलाई यति चाहिन्छ भनेर भनेको थिएन।
एउटा के चाहिँ भने उहाँले शब्दको कागज चाहिँ यो चाहिँ म लान्छु, यो चाहिँ म लान्छु होइन, अर्को तपाईँ कपी गरेर राख्नु है भन्नुभयो, एउटा कागज चाहिँ लिएर जानुभएको थियो।
मैले शब्दको कागज लिएर गएको, किन भन्दा हो त्यो मलाई चाहिँ के लागिरहेको थियो यो इतिहास बन्न सक्छ मेरो लागि भनेर चाहिँ, तर त्यही भएर चाहिँ त्यो प्रिन्टको गीतको शब्दको चाहिँ म घर चाहिँ यो लगेर राख्छु, यसलाई चाहिँ सेभ गरेर राख्छु भनेर।
भोगटे पछिको अलिक बढी हेऱ्यो कि त्यो पनि कि भोगटेभन्दा बढी हेऱ्यो
हो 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 हो, अहिलेको हिसाबमा त भोगटेभन्दा बढी यही छ, एकदम एकदम।
हो र? भनेपछि त तपाईँलाई धेरै सफलता मिलाइदियो,
मलाई धेरै धेरै यो गीतले चाहिँ मलाई चाहिँ धेरै चाहिँ के अरे सपोर्ट गरेको छ यो गीतले। के अरे भोगटे गीत पनि राम्रो भयो मेरो लागि, किन भन्दा इन्डस्ट्रीको करियरको हिसाबले मलाई चाहिँ चिन्नुभएको चाहिँ भोगटे गीत थियो। त्यसपछि फेरि ठ्याक्कै हाम्रो चाहिँ जाले रुमाल आइदियो, फेरि लगातार यो आइदियो, अनि यो अहिले बढी छ अहिलेसम्म।
ब्याक टु ब्याक यो भइगयो।
दर्शक श्रोताको उहाँहरूको माया चाहिँ यसले धेरै पाइराखेको छ।
अब तपाईँले भोगटे अलि पछि गाउनुहोस्, त्योभन्दा अगाडि आदि कपाल यति बेला आम दर्शकलाई स्मरण गर्नु।
आदि कपाल पोहोर साल तिजमा हामीले लिएर आएका थियौँ। यसमा खेम सेन्चुरीको सङ्गीत, नेत्र अर्यालको शब्द, त्यसै गरी मैले र समीक्षा अधिकारीले गाएको, एलिजा गौतम र दुर्गेश थापा दाईले यसमा अभिनय गर्नुभएको गीत शुभारम्भ डिजिटल म्युजिक कम्पनीबाट आएको थियो। अत्यन्तै त्यो बेला माया गरिदिएको गीत हो यो। एक टुक्का गाउँछु म। आधी कपाल छोडे कि ओइ आधी कपाल कोरे कि, आधी कपाल छोडे कि ओइ आधी कपाल कोरे कि, हाँसी हाँसी तिमीले मेरो मन चोरे कि, न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ।
अब भोगटे गाउँदै हामी छुट्टिन्छौँ।
ओके, यो गीत गाउनुभन्दा जाले रुमालभन्दा अगाडि चाहिँ दर्शक श्रोताहरूले उहाँहरूले माया गरिदिएको गीत थियो, त्यो गीत थोरै गाउन चाहेँ। त्यो गीतलाई चाहिँ खास त हामीले चाहिँ झुम्की बुलाकी नाम राखेको थियौँ, पछि चाहिँ झुम्की बुलाकी ओरिजिनल नामै हरायो, भोगटे भयो गीतको है, गीतको नाम। त्यो गीतमा म त्यही नै टुक्का जुन उहाँहरूले धेरै सुन्नुभएको थियो, धेरै टिकटकमा देख्नुभएको थियो, त्यही नै गाउन चाहेँ। कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, बोटैका भोगटे भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, ओए होए होए ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। Thank you so much.
okay, जाँदा जाँदै तपाईँलाई अहिले पछिल्लो समय त्यो टिकटकतिर चाहिँ दाँत मात्र देखिने भनेर प्रीति आलेले पुरै दिनुभएको छ नि त।
खास त्यो दाँत मात्र त्यति बेला देखियो चाहिँ शङ्कर दाईको हो,
सकर हो।
दाइले
मतिर पनि इङ्कित चाहिँ भयो अलिअलि होइन।
अहिले आउँदाखेरि म दाइको साइडमा बस्नाले चाहिँ अलिकति मतिर पनि अलिकति त्यो छाप पऱ्यो। तर दाँत चाहिँ वास्तवमै भन्नुपर्दा दाँत चाहिँ टल्केको शङ्कर दाइकै हो।
तपाईँ होइन त्यहाँ
तर आज पनि यहाँ कुरा निस्क्यो फेरि, बहिनीले उठाउनु भयो, कमला बहिनीले, दाँतै टल्क्यो।
कमला बहिनीले पुरा त्यसैमा टिकटक बनाउनु भएको थियो नानीले फेरि।
त्यही त नि, बहिनीले चाहिँ के अरे आज नै दाँत टल्केको देख्नुभएछ। खासमा टल्केको चाहिँ मेरो विचारमा शङ्कर दाइको हो।
त तपाईँको पनि टल्किन्छ हो अमृतजी र तपाईँ हेर्नु नि, तपाईँको पनि टल्किन्छ,
हो र सर?
होइन, दाँत त सबैको टल्किन्छ, सेतो छ नि त होइन।
तर अनुहारभन्दा बढी दाँत टल्केर के उहाँको चाहिँ।
यस्तो भयो, ठिक छ, कमसेकम हो नि रमाइलोको लागि मात्रै हो त्यो।
होइन, त्यो त अब यस्तो हो, मान्छेलाई छाला हेर्ने होइन, त्यो हुन त त्यो एउटा रमाइलोको लागि गाइयो दोहोरी हो होइन।
त्यसमा चाहिँ
हुन त अब मैले अलिफ सरलाई तपाईँ कति क्रिम दलेर आउनु भएको छ भन्दाखेरि एक हेर्दा मैले राम्रो पनि छ एकदम क्रिम भन्दाखेरि उहाँलाई कालो भनेर मैले क्रिम भनेर हुन सक्छु होइन।
हो
त्यो एउटा रमाइलो हो, त्यो इन्टरटेनमेन्ट।
रमाइलो एउटा गीत हो, गीत हो, रमाइलो हो। त्यति बेला पनि एउटा रमाइलोको लागि चाहिँ उठाएको एउटा प्रसङ्ग थियो। अहिले पनि बहिनीले उठाउनु भयो, दाँत मात्रै टल्केको, अब अलिकति फरक फरक छ तर दाँत मात्रै टल्क्यो त अब के गर्नु, अब जे देख्नुभयो त्यही भन्नुभयो बहिनीले।
दोहोरीमा नि उठ्यो यो कुरा।
अब दाँत टल्क्यो, अब के गर्नु, अब टल्क्यो कि दाँत, त्यही भएर नै बहिनीले भन्नुभयो होला। रमाइलो भयो आज पनि। तर आजकोमा चाहिँ कस्तो छ भने बहिनीसँग अरूसँग जस्तो गरेर तरिकाले गाउन नमिल्ने, किन भन्दा बहिनीको हिसाबले अनि उहाँको एजको हिसाबले पनि त्यो केयर गर्नुपर्छ।
भनेपछि जिन्दगीको सबभन्दा गाह्रो दोहोरी भयो तपाईँको।
एकदम गाह्रो, एकदम गाह्रो। बहिनीसँग कसरी गाउनु अप्ठ्यारो भयो। दाजुभाइमा पनि सीमित रहेर रहनु पनि पर्ने, बहिनीलाई चाहिँ के अरे उत्तर पनि दिनुपर्ने, बहिनीले चाहिँ अब दाँत मात्रै टल्केको होइन, एउटा के रमाइलो खालको के जिस्काउने खालको, अब बहिनीलाई जिस्काउनु पनि पऱ्यो तर कुन तरिकाले जिस्काउने भन्ने खालको के अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुँदो रहेछ। फर्स्ट टाइम बहिनीसँग गएको फर्स्ट टाइम हो, त्यही भएर अप्ठ्यारो भयो मलाई।
ओके, हुन्छ, एकदमै रमाइलो पनि भयो कुराकानीको क्रममा पनि, दोहोरीका कुराहरू पनि आयो, साङ्गीतिक यात्राको कुरा पनि आयो। तपाईँहरूको सहयात्रा फेरि दोहोरियोस्, अझै राम्रो होस्। आज अन्तर्वार्ता पनि तीन स्टाइलले सिद्धियो। सुरुमा कुशलजी र अमृतजीसँगको अन्तर्वार्ता जहाँ राखिएको थियो त्यो ठाउँ परिवर्तन, लास्टमा गएर अलिफजी जोडिनु भयो। यो एकदमै रिले अन्तर्वार्ताको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, नमस्कार।